हजुर हजुर हो
के म युवा हो? म भनेको 75 वर्ष 60 वर्ष पुगेको, 75 वर्ष पुगे, 60 65 वर्ष पुगेको बुढो म युवा हो।
हजुर हजुर यो हजुर हो हो त्यही त तपाईँ पैसा डकेन्द्र सिङ थेगिम पनि त्यो हजुर जस्तै हुनुहुन्छ।
तर हामीमा शक्ति र क्षमता चाहिँ हुनुपर्छ।
हजुर काम गर्नु सक्नुहुन्छ।
उहाँ पनि त्यस्तै हो। हामी अरू किन सक्दैन?
हजुर उपनिर्वाचन।
अनि निर्वाचन इलाममा त्यहाँ पनि हेर्नुहोस् त पार्टीको मान्छेले कस्तो गर्दैछ, शकुनीहरू कसरी लाग्दैछ हेर्न, नारद मुनि कसरी लाग्दैछ, नारायण नारायण नारायण, यो त यस्तो पो हेर।
हजुर
किराँतेश्वर महादेवको 18औं जन्म जस्तो लाग्छ मलाई।
हजुर ओहो साँच्चै
तर हामीलाई बाध्यता बनाएको छ। यो बाध्यताबाट छुट्नको लागि म यति बारम्बार भन्छु, देश बनाउनको लागि चाहिँ हर्क साम्पाङलाई हामीले सपोर्ट गर्नुपर्छ।
गर्नुपर्छ।
यदि हामीले आज पनि थाहा भयो भने त हजुर मूर्खलाई मूर्ख नै चाहिन्छ, फलामलाई फलाम काट्छ भने मूर्खलाई मूर्खै चाहिन्छ भनेर तहलाउनको लागि बनाएको।
हजुर हजुर
अब के गर्छ तर यहाँ थामिन सक्नु।
बिहान नमस्कार दर्शकबिनहरू, यतिखेर चाहिँ म यो हाम्रो पदयात्रामा आइसकेको छु।
ए बहिनी, ऊ यताबाट लाइन जोड्छ है,
आज चाहिँ पदयात्रा हाम्रो बन्दै गरेको छ।
लाइन जोड्छ है यताबाट, ल
यो पोहोरदेखिको बनिरहेछ होइन।
ल जोड्छ जोड्छ।
यसरी चाहिँ यहाँ सिमेन्टहरू यो घोलेर उतापट्टि लाँदै हुनुहुन्छ। कहाँसम्म बनेको छ तपाईँलाई म जानकारी दिन्छु। हाम्रो यहाँ दत्त मामा हुनुहुन्छ, उहाँसँग पनि थोरै जानकारी ल्याउँछु र हामी काम भएको स्थान ठाउँतिरै जाँदैछौँ होइन मामा? त्यतातिरै जाँदैछौँ। ल
यस्तै रेलिङ लाउँछ अब।
अब रेलिङ लाउने है। ओहो
यहाँ चाहिँ स्पेसल ढलाइ हुन्छ।
हजुर
यता माथि गमला राख्ने ठाउँ बनाइयो।
कता मामा?
ए यता गएर यताको कति फरक छ हेर्नु न, काम गरे।
हजुर हजुर ओहो यहाँ चाहिँ यो छेउछेउमा चाहिँ होइन फुलको गमला राख्नुहुने। ओहो ल
भान्जी घर लाने हुँदो फेरि घरमा भान्जा रोला,
ओहो साह्रै राम्रो के अरे हुने रहेछ है दत्त मामा।
अनि मामा अन्त काम गर्ने। अनि
मामाको हो नि त नि। ओहो पाए हजुर यो गारोलाई होइन, यो भित्तालाई।
यहाँ कति सपोर्ट गरेछ, यहाँ झर्नै दिँदैन, हेर्दै हेर्दै हिँड्नुपर्छ।
ओहो यो पाइपलाई पनि यो छ नि, यो पाइप पनि सुरक्षित भयो होइन, पुरा भुइँबाट गाडे।
अब यहाँ सुन्नु, यो पाइपलाई यहाँ ह्याङ्गिङ हुन्छ, यहाँ ढलाइ हुन्छ, रड हालिन्छ, यहाँ यु बाँड्नुपर्छ, यो पछि नलडोस् भनेर, भुइँचालो आउँदा पनि केही नहोस् भनेर।
हजुर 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 ओहो साँच्चै नै लोभ लाग्दो भएछ नि मामा।
अब यहाँ तल अनि म त अनि चाइनाको बाउ हो नि त म त।
हजुर ओहो
हामीले त ब्रिटिसमा त हरेक सिकेको नि
हजुर हजुर यसरी चाहिँ किन पानी लागेको यो उसमा चाहिँ दुलो दुलोमा मामा?
होइन। यो गाह्रो भिज्नु पऱ्यो नि, त्यसरी मजाले भिज्छ भित्रीसम्म।
ओ हजुर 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 भिजेपछि त्यही मजबुत हुने।
त्यो त गर्नै पर्छ,
हजुर
त्यसै हुन्छ। यो हेर्नु अहिले गाह्रो कतिखेर भिजाइसक्यो, कस्तो छ गाह्रो हेर्नु त।
ल हेर्नुहोस् त। ओहो कस्तो यो कस्तो मजबुत तरिकाको नि मामा यो।
दत्त मामा पो छ, दत्त मामा।
दत्त मामा। ल यसरी चाहिँ हाम्रो पुरा यसलाई के ओछाएको भन्छ मामा? यो चाहिँ हामी के ओछाएको?
यो चाहिँ सोलिङ गरेको, अब ढलाइ गर्छ।
सोलिङ गरेको। अब त्यसपछि यहाँदेखि हामी ढलाइ गर्छौँ।
आज यो सोलिङ सिलिम चट पारेर ढलाइ भोलिदेखि सुरु।
हजुर ओ
ढोले होइन, यहाँ ऊ हाल्छ पहिले, यो जाम गर्छ पोल, पर पोल जाम गरेर रेलिङको पोल जाम गर्छ।
हजुर हजुर
जाम गरिसकेपछि यो ढलाइ गर्दै पोलिङ जाम गर्दै अनि यो चट्टै ढलाइ पनि सक्छ, रेलिङ पनि सकेर अनि उकालो लाग्छ।
ओहो
अब यहाँ भोलि पर्सि हेर्नु त फुल राख्नु भयो भएन गमलाहरू सबै
हजुर अनि यहाँ हिँड्ने हाम्रो के अरे पर्यटनहरूले पनि पानी लाउँदै पनि गयो होइन, जाँदा भयो।
गर्न भयो।
मामा अलिक परसम्म जाउँ है मामा।
यहाँ हेर्नु त कत्रो ठाउँ निस्क्यो यहाँ।
ओहो है जाने के हुँदैन।
अब यहाँनिर चट्टै अब यो माथिको भिर पनि सपोर्ट भइहाल्यो होइन।
हजुर
यो त यत्रो गाह्रो पो छ त भित्र, यो यस्तो गरेछ गाह्रो कस्तो छ भने यता चाहिँ अलिकति ढल्के ढल्के गरेर लगेको छ होइन, यस्तो सिधा छैन, ढल्के ढल्के गरेर लगेको छ, किनभने यस्तो भिर छ नि त होइन, त्यसलाई हिसाब गरेर गरेको छ।
हजुर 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 हजुर
यता तल चाहिँ यस्तो यस्तो गाडेको छ कि किनकि त्यो माथिबाट भिर आउँदाखेरि धक्का के अरे नढलोस् भनेर। अनि अब यो भिर त जोगाउनु पऱ्यो नि होइन र।
हजुर माथि यत्रो पाइप छ है।
पाइप छ यत्रो माथि पाइप छ, सेफ्टी गरेछ पाइप।
ओहो
अनि अब यो मजबुत, हिजो इन्जिनियरहरू आफै छक्कै पऱ्यो।
ओहो त्यही त मामा यस्तो।
दह्रो मजबुत भएको छ।
हजुर हामी अलिक परसम्म जाउँ मामा, पर गएर हामी बसेर कुराकानी गर्छौँ। र यहाँ सोलिङ गर्दै हुनुहुन्छ हाम्रो यहाँ काम गर्ने दाइहरूले। ल यसरी चाहिँ काम गरिरहनु भएको छ।
ठुल्ठुलो मान्छेहरू
त्यो ढुङ्गा, यो ढुङ्गा त हिजो हामीले बोकेको ढुङ्गा हो के हो?
उतै
हजुर हजुर, हो हो।
श्रमबाट बोकेको ढुङ्गा हो?
हजुर।
ओहो ल काम त यस्तो हो नि त। ल
खाली खालीमा हेर्दै हौ त्यहाँ घुमाउनु
यसै हाम्रो हिजो शनिबार श्रमबाट बोकेको।
यहाँ अलिक गहिरो भयो, यसलाई अलिक मिलाउनु पर्छ, ठुल्ठुलो ढुङ्गा राख्दै लानुपर्छ।
हजुर ल है
आज त तिनवटा मृग थियो मामा यहाँ त।
हो राम्रो हो नि त आएको।
मृग। ओहो ल हामी मामा बसेर कुराकानी गर्छौँ शीतलमा।
ती तिनवटा
ल ऊ यहाँ भित्तामा बस्नु मामा।
एकछिन एकछिन यता देखाउँ न।
ल ओहो ल है यहाँसम्म कहाँ परसम्म हो मामा?
ओ यहाँसम्म।
ल हजुर
अब यहाँ शीतल छ फेरि, यति शीतल छ।
ल है यसरी बनिरहेको छ। साह्रो म कस्तो साह्रो गाह्रो पनि होइन।
अनि 4-1 को हो नि त नि,
हजुर हजुर यसरी चाहिँ हाम्रो उहाँहरू
पुस्तौँ पुस्तौँ पुगोस् न।
हामीले गरेको कामहरू चाहिँ होइन पछाडि यो कसको उसमा बनेको अगुवाईमा बनेको भन्दा पनि होइन।
हो नि, त्यो मात्र होइन कि पुर्खाहरूले साह्रो राम्रो गाह्रो हालेछ हौ भन्नुहोस् न नाति पनातिहरूले।
हजुर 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 हो हजुर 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 हजुर
अब कसको अगुवाई त अब हाम्रै पालाकाले भन्छन् होइन, तर अब पछि हाम्रो छोरा नातिहरूले चाहिँ राम्रो हालेछ, गाह्रो दह्रो बनाएछ भन्नुहोस् न
हजुर हजुर
हामी भन्छौँ उहिलेको पुर्खाले लगाएको कस्तो कत्रो ढुङ्गा उचालेर लगाएको थियो भन्नु
भन्ने।
हजुर हजुर हो
त्यस्तै हो।
छोरा नाति पनातिले फेरि
हो। र यसरी है मामा बस्नु पनि सजिलो भयो। ल ओहो ओहो ल हाम्रो मामाले होइन छुरी पनि दिनुभयो।
यहाँ काम गर्नेहरूलाई मिठाई दिँदै पठाउनु पर्छ।
हजुर। ल मामाको फोन पनि आइरहेछ होइन।
एकैछिन ल।
हजुर हुन्छ हस्।
हजुर हजुर, यो यस्तो छ कि
हजुर
मान्छे भएपछि आउँदो जेनेरेसनहरूलाई पाठ सिकाउने हो क्या, हामीले शिक्षा सिकाउने हो।
हजुर हजुर
के रहेछ त पुर्खाहरूको होइन, पुर्खाहरूको के रहेछ त भन्ने।
हजुर
ल ल एउटा एउटा लिएर जानु त के छ। अब कति ठाउँमा गाह्रो लाउनुपर्छ, कति ठाउँमा यो के अरे खोलाहरूलाई दोहन गर्नु हुँदैन। अहिले अब पानी सुक्छ होइन, जति हल्लायो उति सुक्ने हो।
हजुर।
त्यसले गर्दाखेरि अलिकति विचार गरेर काम गर्नुपर्छ।
मामाले काम यहाँ काम गर्ने हाम्रो छुरी दिइहाल्नु भयो काम गर्नको लागि अलिअलि एनर्जी पनि आउने होइन।
छुर्पी दिइहाल्नुभयो मामाले।
ओहो ओहो
मामालाई धेरै धेरै धन्यवाद। दिनभरि पुग्छ।
ल ओहो
के हो मामा? छुर्पी। धन्यवाद। चौरीमा गाईको छुर्पी।
र मामा यसरी होइन तपाईँ आएर आफै हाम्रो काम गर्ने हाम्रो कामदाताहरूलाई चाहिँ होइन आफै आएर अलिअलि भए पनि हौसला बढाउनका लागि चाहिँ उहाँले छुर्पी दिँदै हुनुहुन्छ।
तिमीलाई दिएँ यो खाएको छैन?
देखाउनु मन भारी भयो आमा।
ओहो ल हाम्रो यहाँ सरले पनि बोकिरहनु भएको छ। र मामा यो हाम्रो पदयात्रा बन्दैछ होइन, कतिको बजेटमा बन्दैछ यो?
सक्यो छुर्पी मामा, त्यो भारी लगाइदिने मान्छेले दिन्छ।
पदयात्रा जम्मा हजुर
हजुर
त्यसले त पाएला। यो जम्मा पदयात्राको बजेट चाहिँ छुट्टिएको 50 लाख भन्थे होइन, तर मैले चाहिँ सुन्दाखेरि तर खास चाहिँ 62 लाख रहेछ।
हजुर हजुर
त्यसमध्येमा 12 लाख चाहिँ श्रमदानले गर्नुपर्ने रहेछ। अनि श्रमदानले अब हिजो त्यत्रो सयौँ मान्छेले ढुङ्गा बोकेको छ।
हजुर हजुर हजुर
अब हेरौँ, अझै यसले पुग्दैन, अझै हाम्रो मान्छेहरू अब एकचोटि फेरि यो ढुङ्गाहरू चाहिँ माथि पुर्याउनु, सयौँ ढुङ्गा माथि उयो माथि भिरमा पुर्याउनु पर्छ होइन।
श्रम गर्ने। हजुर ओहो हजुर हजुर
त्यो माथि केबल यो माथिको हाई टेन्सनको तल तल ढुङ्गा त्यति छैन नि त, बोकेरै नै हामी गर्छौँ।
हजुर
अनि त्यहाँ माथिको लागि बालुवा चाहिँ फेरि उता च्यान डाँडामाथि थुपारिराखेको छु मैले, त्यहाँदेखि माथि लिएर जानुपर्ने।
ओहो त्यहाँदेखि लानुपर्ने। ओहो कति साह्रो यो कठिनाइ काम पूर्ण काम होइन, चुनौतीपूर्ण काम गरिरहनु भएको छ मामा हजुरहरूले। हजुर
यो यस्तो नि, देश बन्नको लागि यो पहाडी भेग भनेको चुनौती काम नै हो।
हजुर
चाइनाले पनि पहाडमा हेर्नु त आज कस्तो बनाएको छ, र यो बाटो पनि एउटा नमुना हो, चाइनाको जस्तै बन्दैछ यो।
हजुर
तल भिर, माथि भिर, बिचमा काटेर बनाएको यो होइन।
पहिले चाहिँ सानो पैदल हिँड्ने बाटो बनाएको थियो त्यो, अनि अहिले चाहिँ यसलाई पर्खाल लाएर प्राविधिक यसलाई इन्जिनियरिङमा गरेर यसलाई चाहिँ धेरै सोचेर यो पत्थर भित्री पत्थर काटेर हालेको, यो पत्थर काटेर हालेर चाहिँ यो गाह्रो ठ्याक्कै लगाएर अनि अहिले चाहिँ यो बाटो चाहिँ अब यो पदयात्रा गरेको हो।
गोरेटो थियो। हजुर। हजुर हजुर। सागोडी गढीसम्म जाने।
अनि अहिले भोलि पर्सि यहाँ त भिड हुन्छ, अनि यहाँ लड्छ भनेर फेरि रेलिङ लगाइदिएको।
हजुर हजुर हजुर। फेरि र्यालिङ होइन?
अनि रेलिङ र सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनीलाई म के भन्छु भने हामी बाटो मात्रै बनाउँदैनौँ, यसलाई सेफ्टी पनि गर्छौँ, किन भोलि मान्छे हिँड्दाखेरि नलडोस् होइन।
ओहो। ओहो।
अनि दोस्रो कुरो के हो भने दाजुभाइ दिदीबहिनीहरू आइदिनुहोस्, यो दुःख हेरिदिनुहोस्।
ओहो।
तपाईँले तन मन धन केले सक्नुहुन्छ? तपाईँको श्रमदानले सक्नुहुन्छ कि दुई चार पैसा यसो यहाँ काम गर्नेलाई अहिले मैले छुट दिएँ जस्तै होइन, एक कप चिया दिने जस्तै 1-200 200-400 रुपियाँ यसो बगरकोटमा खर्च गर्नुहुन्छ भने, बर्थडेमा खर्च गर्नुहुन्छ भने बरु यहाँ अलिकति हामीलाई सहयोग गर्यो भने, अलिकति हामीलाई टेवा दियो भने अझै माथि तान्छु क्या म।
आर्थिक। हजुर हजुर, हौसला बढाउनको लागि होइन? हजुर। ओहो हजुर।
त्यो 52 लाखले माथि जाँदैन, त्योभन्दा माथि अकडा छ।
हजुर हजुर।
त्यो अकडामा पुग्नको लागि हजुरहरूको सहयोगले हामी अलिकति अगाडि बढ्यौँ भने अर्को साल हामी माथि पाथिभरा बाटो जोड्नुलाई प्रयास छ।
सम्म चाहिँ हो।
अथवा यहाँ माथि अलिक अकडा छ, त्यो अकडामा समस्या छ। अनि खोलामा पुल हाल्नु पर्यो।
हजुर हजुर
अब त्यो पुल हाल्दाखेरि फेरि कस्तो म चाहिँ हाल्छु भने कमसेकम आएर ओहो आओस् न पर्यटन होइन, रमाइलो होस् न, हिँड्ने बाटो पनि होस्, त्यो सेल्फी खिच्ने पनि होस्, त्यहाँ आउँदै मूर्ति राख्ने होस्।
हजुर। हो हजुर। हिँड्ने बाटो नि होस् होइन, त्यहाँ गएर सेल्फी खिच्ने पनि होस्। हजुर हजुर।
अब एकजना सोलुको गुरुजी, पल्टनको गुरुजी शेर्पा हुन्, उहाँले दत्ते मेरो श्रीमती खस्यो, मेरो श्रीमतीको नाममा तपाईँले एउटा मूर्ति राखिदिनुहोस् भनेको छ र मलाई पैसा दिनुभएको छ।
सोलुको। हजुर हजुर। ओहो
धेरै धेरै धन्यवाद।
ओहो।
म यही तपाईँको बाटोमा हजारौँ बाटो हिँड्छन्, यहाँ हामीलाई काम गर्नै दिएको छैन, यहाँ हिँडेका छन्, त्यति त्यो मूर्ति राख्यो भने त झन् त्यो मूर्तिलाई हेर्दै हिँड्छन् र तपाईँको आत्मा पनि शान्ति हुन्छ भनेर म यहाँ राख्दैछु है।
ओहो। हजुर।
त्यो एउटा राख्दैछु। अनि अर्को पनि चङबाङ, हुक्पा चङबाङ खालको परिवारले उहाँ बाहिरबाट पैसा पठाएको छ, त्यसको पनि म एउटा संरचना गरेर या त्यो पुलमा म हालिदिन्छु या त के गरिदिन्छु।
भनेपछि पुल पनि यो बजेटबाटै बन्ने हो?
र बजेटबाट छैन पुल, त्यसले गर्दाखेरि चाहिँ दाताले हालिदिनु
ए छैन, कुनै पनि दाता हुनुहुन्छ आउनुभयो भने त्यो पुलको लागि स्पोन्सर गर्न चाहनु सक्नुहुन्छ।
चाहनुहुन्छ। यो किनभने यो त पदयात्रा मात्रै को लागि पैसा आएको छ, खोलामा पुल हाल्ने भनेर त पैसा आएको छैन।
हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो पुल हालिदियो भने त्यहाँ तपाईँको बकाइदा शिलामा नाम लेखेर ठक्कै त्यो पुल स्पेसल बनाउने छ।
ओहो।
झुकुन्न मान्छे होइन र, आहा यस्तो पनि पो, लु त्यहाँ त सिसा भए पुल छ अरे, लु जाउँ त, मान्छे त के अरे हिँड्नु पनि सक्छ होइन।
हजुर हजुर।
आहा त्यहाँ त यस्तो पौराणिक पुल बनाएको छ अरे हौ, लु हेर्नु जाउँ त भने होस् न।
हजुर।
र म यहाँ इमेजिङ गर्दैछु र दुई चार धेरै त लाग्दैन, त्यो 2-4 लाख त लाग्छ, धेरै भनेको 2 लाख 3 लाख त लाग्ला।
ओहो ओहो। पुल बनाउनको लागि।
त्यस्तो खालको संरचना गर्छु क्या म।
हजुर। ओहो, मजबुत होइन, पैसा पनि कम।
अब मजबुत तपाईँको पर्खाल बनाएर तपाईँको उहिलेको एउटा के अरे पुल बनाउन सकिन्छ अनि धेरै खर्च लाग्दैन।
हजुर। ओहो। के अरे दाताहरू हुनुहुन्छ भने चाहिँ आउँदा हुन्छ तपाईँलाई।
श्रमदान यसो छ नि त, हाम्रो यहाँ पावर भनेको श्रमदान हो।
हजुर।
हाम्रो जति पनि जनताहरू यस्तो बनाउनु पर्छ भने उर्लेर आउँछ। हिजो थामिन सक्नु मान्छे त्यो खोलामा हेर्नुहोस्, अझ विद्यार्थीहरू पनि आएको थियो, विद्यार्थीहरूले पनि टन्न गर्यो।
ओहो हजुर।
भरे मेयर साहबले बधाई दिनुभयो, उहाँले हरेक दिन बधाई दिँदै हुनुहुन्छ। र यसै गरेर देश बनाऊ। मेरो चाहिँ एकदम सबैलाई यो युट्युबमा सेयर गरिदिनु होला। देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू यो संरचना गरौँ। कसैले मासतिर चौतारा सानो चटिक्क बनाइदिनु, मान्छे आएर थाकेको बेला कोही टोइलेट बनाइदिनु, कोही यो के अरे मान्छेहरू पानी पर्दाखेरि उता लाग्ने ठाउँ बनाइदिनु होला।
चौतारा भयो। हजुर। ओहो। बस्ने। ओहो।
किनभने यहाँ त थामिन सक्नु हिँड्छ हजुर।
यो त अब हजुर इतिहास हजुर थामी नसक्ने हजुर हो नि,
हिजो होइन शनिबार यहाँ थामिन सक्नु।
बिहानदेखि बेलुकासम्मै
यो अहिले जुन हामी यो यसो भिरको माथि बसेको छौँ नि, यो खोलामाथि छौँ नि, अब यो जुन खर्दो र सर्दुको दोभानमा छौँ, निशानेको दोभान तल हो होइन, तर यो दोभानमा आएको छौँ।
हजुर। निशाने पारी हजुर हजुर हजुर।
मान्छे यो पाखामा खपिन सक्नु हिँड्छ। अनि तपाईँहरूले संरचना गरेको पानी पर्दाखेरि यसो टराहरू बनाइदिनु भने त कति राम्रो हुन्छ होइन र?
भनेपछि मामा यो पदयात्रा चाहिँ होइन हाम्रो इतिहासकै नमुना।
नमुना हुन्छ। अनि अर्को याद गर्नु होला, मैले के सोचेको छु संरचनामा, देश विदेशबाट म पर्यटन अवश्य उठाउँछु।
ओहो हजुर।
पहिलो कुरा ट्रायल वकर
ओहो
अथवा यो तपाईँको पैदल माराथन भन्छ।
हजुर हजुर
यो पैदल माराथन कुद्ने ठाउँ बनाउँदैछौँ है।
हजुर।
यहाँबाट माथि के अरे साँगुरी गढीमा पुर्यायो, साँगुरी गढीदेखि ल्याएर उता पर झन्डा चोकमा उता निकाल्यो, झन्डी चोकबाट ल्याएर चाहिँ तल विष्णु पादुकामा झार्यो, विष्णु पादुकादेखि झरेर चाहिँ फिनिसिङ मङ्गलाबारीमा गर्दाखेरि कस्तो राम्रो हुन्छ होला।
सागोडी गढीसम्म झन्डी चोक। ओहो फेरि धरान। ओहो ओहो
योभन्दा ठुलो के हो त? अनि भोलि एउटा के अरे हिल माराथन भन्छ त्यसलाई, ट्रायल वकर भन्छ।
हजुर
ट्रायल वकर चाहिँ तपाईँको ग्रुपमा हिँड्छ चार चारजना, त्यो चाहिँ अलिकति पुग्दैन, 100 किलोमिटर हुनुपर्छ। अनि 100 किलोमिटर पुग्दैन, तर हिल माराथन चाहिँ सफिसियन्ट पुग्ने गरेर फुटपाथ बनाएर लग्यौँ भनेपछि यो हिल माराथन खतम खतरा हुन्छ।
हजुर। तपाईँलाई यस्तो कन्सेप्टहरू कहाँबाट आउँछ मामा? हजुर
अब म त अब देश विदेश 30-32 वर्ष 30-40वटा देश घुमेर आएको हो।
हजुर हजुर।
अनि उनीहरू अब फ्रान्सको घरहरूको गाह्रो कस्तो छ, त्यहाँको के अरे कसरी गर्दो रहेछ, इटालीमा कस्तो रहेछ, जर्मनमा कस्तो रहेछ, स्विजरल्यान्डमा कस्तो रहेछ, पोर्टुगलमा कस्तो रहेछ, यी सबै संरचनाहरू गोरा खालहरूले, सेतो खालहरू, उनीहरू अलिक दिमागदार हो त भनाइ छ। हजुर, मैले एउटा बनाएको छु।
हजुर
अघि भगवान्ले जन्म दिँदाखेरि गोरा खाललाई बुद्धि दिएछ, अघि रातो खाललाई यो के अरे पर्खाल लाउनु सिकाएछ, कालो खाललाई पूजा गर्नु सिकाएछ क्या।
हजुर। किन पूजा गर्नु चाहिँ सिकाएछ?
अब यहाँ सुन्नुहोस्, यस्तो त्यो एउटा आफ्नो छ।
हजुर हजुर
अनि त्यहाँ त मान्छेहरू बनिसकेपछि त स्वाट्टै भगवान् आएछ अरे क्या। अमेरिकामा आउँदा त ठाङठाङ र ठुङठुङ गर्दो रहेछ। के रहेछ भने यसो हेरेको त आमा घोडा तरवार खुकुरी घोडामाथि चढेको होइन,
हजुर
अनि चढेको। अनि भनेछ, ए मनुष्य, तिमीहरूलाई त बुद्धिजीवी बनाएको त, किन यस्तो तरवार खेलायौ, किन यस्तो घोडाहरू सतायौ, किन यस्तो तीर बाण हान्नु खतरा भयो भने त हजुर मूर्खलाई मूर्ख नै चाहिन्छ, फलामलाई फलाम काट्छ भने मूर्खलाई मूर्खै चाहिन्छ भनेर तलाउनको लागि बनाएको।
हजुर हजुर
अब के गर्छ संसारलाई म तलाउनु भनेर यो लडाइँ सिकेको, लडाइँ गर्दै हिँड्छु नभन्दै ब्रिटिस र अमेरिकाले चाहिँ संसार लिन आँट्यो होइन र।
हजुर हो
अनि त्यहाँदेखि यता पूर्व फर्केको त एकदम चाइनाले त ग्रेट लाउँदो रहेछ।
हजुर
अनि ए मनुष्य, तँलाई त यस्तो ग्रेट वाल लायो, ऊ अमेरिकाले त के अरे तरवार र रोल के अरे बन्दुकहरू सिक्दैछ, ढालहरू सिक्दैछ, तँ चाहिँ किन यसरी पर्खाल लगाइस् त भनेको त ओहो हजुर, त्यही लडाइँ गर्न आउनेलाई यहीँ पर्खालबाट उँधो लडाइँ झारेर मारिदिन्छु, अनि त के चाहन्छस् त भन्यो।
हजुर।
म जनता धेरै चाहन्छु भनेर सबैभन्दा धेरै जनता एसियामा छ, एसिया प्रान्तमा धेरै जनसङ्ख्या छ।
ओहो
एक पहिलो ब्रिटिस भइगयो, ए के अरे चाइना भयो, दोस्रो इन्डिया भयो, तेस्रो इन्डोनेसिया भयो, जति पनि जनसङ्ख्या धेरै यतै छन्।
हजुर
अनि त्यहाँदेखि यसो इन्डियातिर फर्केको त एकदम मुस्लो के अरे धुवाँ आउँदो रहेछ।
हजुर।
के को धुवाँ भन, सुँगेको त तिल, जौ, गहुँ, धान, मकै, अनि त्यहाँदेखि घिउमा हालेर आते पाते मकला धोती छाते चकला ओम स्वाहा ओम स्वाहा गरेर हाल्दै रहेछ।
ओहो।
हेर त, अमेरिकाले त्यस्तो लडाइँ गर्नको लागि देश संसार लिन्छु भनेर तालिम गर्दैछ।
हजुर।
चाइनाले चाहिँ त्यो संसार लिनेलाई आउनु दिन्न भनेर ग्रेट वाल लगाएको छ। तँ चाहिँ के हो, तेरो रेलको लिकमा मान्छे भोक भोकै अर्काले छादेको टिप्दैछ, तर तँ चाहिँ यहाँ धुप लाएर बस्दैछस् भन्दाखेरि हजुर म चाइना अमेरिका जस्तो लड्नु सक्दिनँ, चाइना जस्तो ग्रेट वाल लाएर थुन्नु सक्दिनँ, म त चोरी खाने ढाँटी खानु मात्रै जान्दछु भने, अनि तँलाई के दिउँ त? मलाई डुप्लिकेट दिनु भनेर। संसारको सबैभन्दा डुप्लिकेट इन्डिया।
ओहो।
अनि त्यहाँदेखि पछाडि भगवान् फर्केछ। फर्किँदा त सगरमाथामा खुट्टा ठ्वाक्कै ठोकिँदा त ओहो, त्यही भएर सगरमाथा यसो कोप्रो कोप्रो छ नि त, ठोक्क ठोकेछ, ल यहाँ चाहिँ पछि महावीरपुत्र बस्ने है भनेर कैलाश पर्वतमा शिवजी बसिदिएको।
हजुर हजुर। ओहो।
अनि त्यहाँदेखि चाहिँ त्यो यसो सफा गर्दाखेरि चाहिँ हाम्रो बाउ, तपाईँ हाम्रो बाउ चाहिँ, आमा चाहिँ दुध दुहुँदै रहेछ, बाउ चाहिँ खेत जोत्दै गरेको, छोराछोरी चाहिँ खाएर टन्न नाच्दै बसेको।
हजुर हजुर।
अनि यता बरपिपलको छेउमा यसो हेरेको त तपाईँ हाम्रो काका चाहिँ गाँजा खाएर एउटा गोरु समातेर चौतारामा बसिरहेछ अरे। हेर त तेरो दाजुहरू यस्तो गर्दै दुख मजाले गरी खाएको छ, त तेरो त भाइ चाहिँ के हो यस्तो भन्दाखेरि, हजुर अनि के तँलाई यो एउटा मात्रै गोरु भयो अर्को गोरु दिउँ काम गर्नको लागि भन्दाखेरि काकाले होइन होइन मलाई गोरु नदिनुहोस्, बरु त्यो मेरो दाजुको एउटा गोरु मरोस्, यो गोरु चाहिँ लगेर जोतोस् भनेर त्यस्तो खालको हाम्रो नेपालको चाहिँ दाजु गरी खाएको भाइले देख्नु सक्दैन, भाइले गरी खाएको दाइले देख्नु सक्दैन र अर्काको खुट्टा तानातान यो यथावत नै आशीर्वाद लागेको हजुर सेवाहरू।
ओहो। ओहो, मामा वास्तविकता कुरा भन्नुभयो होइन, यति मिठो भाषामा होइन, उदाहरणसहित दिनुभयो। वास्तवमा साँच्चै अब नेपाल हामी यहाँ ठाउँमा छौँ होइन, अब एकजनाले प्रगति गर्दै गयो भने होइन यसलाई कसरी लडाऊँ कसरी खुट्टा तानौँ भनेर मान्छे भनिरहनु भएको छ होइन।
यो पहिले नै ईश्वर भगवान्ले नै वरदान दिएको कि त्यही भएर टुट्नु सक्दैन, साह्रो पर्छ, साह्रो पर्छ।
हजुर। हो, यसलाई कसरी मेटाउन सकिन्न? अलिक साह्रो गाह्रो हुन्छ।
यसलाई मेटाउनको लागि सबभन्दा के गर्नुपर्छ भने आफ्नो संस्कारलाई साह्रै राम्रो मानेर चाहिँ जो शराब छ त्यो बगाउनुपर्छ, बगाउनुपर्छ।
ओहो। त्यो बगाउनु काट्नु पर्यो, त्यसलाई काट्नु पर्यो। हजुर।
हरेक 6-6 महिना वर्ष दिनमा तपाईँको बगाएको बगाइ गर्नुपर्छ। त्यस्तो काटमार गरेर नगर्नु, किनभने काटमार गरेर शराब बगायो भने फेरि त्यही काटमार नै खोज्छ।
ओहो मामा हजुर।
भरिसके तपाईँको नरिवल टपरीमा दियो कलश बालेर बगाइदिनु, त्यही टपरीमा चाहिँ त्यो के अरे शराबहरू चाहिँ लगेर वैकुण्ठमा जाओस्।
ओहो। र मामा हजुर होइन, अहिले त्यस्तै पाप कर्म काट्नका लागि हाम्रो मेयर हर्क साम्पाङज्यू आउनु भएको हो त?
हो।
हजुर
अहिले म उहाँलाई के भन्छु भने नि,
हजुर
किराँतेश्वर महादेवको 18औं जन्म जस्तो लाग्छ मलाई,
हजुर। ओहो साँच्चै।
18औं जन्म जस्तो लाग्छ।
ओहो।
तर उहाँलाई हामी सबैले साथ दिनुपर्छ। जब हामी सबैले साथ दियौँ र हाम्रो जुन पहिलेको श्रापहरू बगायौँ भने सायद हामी यो देशको नमुना हुन्छौँ, नमुना पक्का नमुना हुन्छौँ।
हजुर हजुर।
किनभने हामीलाई के अरे यस्तो छ कि हाम्रो देशको जनताहरू जुनै देशमा भए पनि भोकै मर्दैन, गरेर खान्छ। अहिले हेर्नु त यो यत्रो बाटोहरू, यत्रो यो के अरे प्रोजेक्ट भएको छ, त्यही बाहिर विदेशमा गएर उनीहरूले पठाएकोले प्रोजेक्ट हुँदैछ।
हो।
आफ्नो दुःख भए पनि, अर्काको देशमा भाँडा मले पनि, अर्काको देशमा साडी धोए पनि, अर्काको देशमा नानी थाङ्ना धोए पनि, अर्काको देशको गाडी कुदाए पनि, अर्काको देशको गाडी सफा गरे पनि, तपाईँको 18 घन्टा ड्युटी गरे पनि हिम्मत हार्नु छोड्दैन। गोर्खा यति वीर गोर्खाली हौँ, तर हामीलाई बाध्यता बनाएको छ। यो बाध्यताबाट छुट्नको लागि म यति बारम्बार भन्छु, देश बनाउनुलाई चाहिँ हर्क साम्पाङलाई हामीले सपोर्ट गर्नुपर्छ।
गर्नुपर्छ।
यदि हामीले आज पनि हर्क साम्पाङलाई हामीले सपोर्ट गर्नु सक्यौँ, हर्क साम्पाङलाई हामीले खेदो गर्नु सक्यौँ भने अब हाम्रो देशमा हुनेवाला केही छैन।
ओहो।
आउँछन् मान्छे, जुदाउँछन्, जस्तै देख्नुभयो होला नि प्रत्यक्ष अहिले हुँदैछ उपनिर्वाचन इन इलाममा, त्यहाँ पनि हेर्नुहोस् त पार्टीको मान्छेले कस्तो गर्दैछ, सकुनीहरू कसरी लाग्दैछ हेर्न, नारद मुनि कसरी लाग्दैछ, नारायण नारायण नारायण, यो त यस्तो पो हेर, त एमालेको उम्मेदवार, त काङ्ग्रेसको उम्मेदवार, गएर त्यसलाई लात्ताले हान, त अगाडि बढ।
उपनिर्वाचन। हजुर। ओहो। त काङ्ग्रेसको उम्मेदवार।
तर त्यो मान्छेलाई थाहा छैन कि देश कसरी भत्किँदैछ र देश कसरी बिग्रिँदैछ भनेर। त्यही भएर म भन्छु हाम्रो हर्क साम्पाङ जस्तो व्यक्ति जन्मेको र गर्दै गरेको र उसले शिक्षा गरेको कामलाई तपाईँहरू त्यो उपनिर्वाचनमा भएका व्यक्ति सबैले हेर्नुहोला। त्यही भएर मुढामा उठ्नु भएको हाम्रो थेगिम, के अरे के थेगिम, डकेन्द्र थेगिम त्यहाँ उठेको छ, त्यो पनि हाम्रो हर्क साम्पाङको चेला हो।
हजुर। डकेन्द्र थेगिम। हजुर हजुर। ओहो।
त्यसले गर्दाखेरि उहाँलाई जित्यो भने इलाम बल्छ।
मामा हजुरले इलामको कुरा ल्याइहाल्नुभयो होइन, त्यहाँ युवा हुनुहुन्छ नि, युवाले देश विकास गर्नुहुन्छ भनेर कति पनि भनिरहेको छ।
होइन होइन, युवा त युवाले देश बनाउने हो।
हजुर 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 हो
के म युवा हो? म भनेको 75 60 वर्ष पुगेको, 75 वर्ष पुगे, 60 65 वर्ष पुगेको बुढो म युवा हो।
हजुर हजुर यो हजुर हो हो त्यही त, तपाईँ 65 वर्ष पुगिरहँदा पनि तपाईँ 16 वर्षको के अरे जस्तो उमेरको युवा जस्तो भएर काम गरिरहनु भएको छ।
तर हामीमा शक्ति र क्षमता चाहिँ हुनुपर्छ। अनि यहाँ हेर्नु त कस्तो छ जिउ हाम्रो, यहाँ हेर्नु त, यहाँ हेर्नु त जिउ कस्तो छ, हो नि, पावर छ।
हो हो हो
यो कसले दियो पावर? त्यही के अरे किराँतले दिएको मलाई पावर, त्यही भगवान्ले मलाई पावर दिएको, जुम्ने पारुङले पावर दिएको।
हो हो सुम्निया पारुहाङले दिनुभएको। हो हो
रात दिन म सपना देख्छु, तैँले बल्ल कुरो बुझिस्, सबैलाई बिउजने गर, तर हेर ती बिउजुन चाहँदैनन्, तर एक दिन बिउजिन्छन्, त्यति बेला देश ध्वस्त होला जस्तो देखिन्छ।
हो। डकेन्द्र सिङ थेगिम पनि त्यो हजुर जस्तै हुनुहुन्छ।
उहाँ पनि त्यस्तै हो हाम्रो।
हजुर, काम गर्नु सक्नुहुन्छ।
अरू किन सक्दैन?
हजुर
अनि उहाँ ऊ हेर्नु त, उहाँ 80 वर्ष पुग्न आँटेका बुढाहरूले ऊ अध्यक्ष भएर मन्त्री भएर बसिरहेछन्, तर तिनीहरूले खोइ के गरेका छन्?
हजुर हजुर त्यही त।
दिमाग पलाउनु पर्थ्यो नि।
हजुर, कतिपय मान्छे त भन्नुहुन्छ नि लिम्बू लिम्बू जुदायो, भोट काट्नका लागि लिम्बू लिम्बूलाई उठायो, छेत्री बाहुन बाठो भनेर पनि भनिरहनु भएको छ नि।
लु अब त्यस्तै देखियो नि त। अब मैले भन्नु पर्दैन होइन, हामीले भन्नु पर्दैन, त्यो देखियो नि त, छर्लङ्गै देखेको छ।
हजुर हजुर ओहो हजुर
यो छर्लङ्गै देखेको कुरालाई भनिराख्नु पर्दैन, समयले देखाएको छ।
ओहो
अघि मैले शकुनी र के अरे नारद मुनि भन्नेले देश राम्रो गरेछ।
नारद मुनि।
कृष्ण के थियो?
ओहो
कृष्ण एउटा चलाखी व्यक्ति हो, ऊ भगवान होइन, तर उसलाई किन माने?
हजुर ओहो
उसको चलाखलाई मानेर उसलाई सम्मान गरेको। बुद्ध भगवान होइन, तर उसको आदेश र उपदेश राम्रो भएर
राम्रो भएर चाहिँ उसलाई भगवान मानियो।
भगवान। तर भगवान भन्नाले मान्छेले बुझेको छैन।
हो
हेर्नु, भगवान भन्थ्यो, भ भने भूगोल, ग भने गगन आकाश, वान भनेको त्यहाँ भएको के अरे इतिहासलाई राम्रो भएकोलाई वान भनिन्छ, त्यसलाई भन्छ भगवान।
हो हजुर हो। र हाम्रो मेयर हर्क साम्पाङ पनि भगवान हुनुहुन्छ।
अनि
ओहो
उहाँ एउटा प्राकृतिक यो देशको लागि एउटा बनाउनु भनेर। अनि अर्को अन्तमा मेरो भन्छु, हाम्रो मेयर साहबलाई यस्तो खालको स्ट्याटस लेख्छन्, मार्छौँ पिट्छौँ भनेर।
हजुर हजुर ओहो
त्यो जो मान्छेले मार्छ नि ऊ मर्दैन र, हो कि होइन? ऊ मर्छ मर्दैन, ऊ त एक दिन त मर्छ मर्छ।
हजुर एकदम सही हो।
म सुनाइदिन्छु, तपाईँ पनि एक दिन मर्नुहुन्छ, हामी सबै कहिले पनि बाँच्दैनौँ, अझ मरी चोला छैन। इतिहास रच्नुहोस्, तपाईँ मार्ने मान्छे इतिहास रच्नुहोस्।
हो, किन मामा यति धेरै यस्तो राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ एउटा सानो सानो कुरा लिएर एउटा सानो साधारण कुरा लिएर मान्छेहरू रिस गरेर होइन त्यस्तो गर्नु खोज्नु भएको यो देशलाई?
यो कारण किनभने आफ्नै संस्कार र संस्कृतिलाई अगाडि के अरे सराप लागेको छ, त्यो भुलेर।
हजुर भुलेर। हजुर
संस्कार र संस्कृति नै राम्रो। एक्जाम्पल दिन्छु, रसियाले इङ्ग्लिस पढेर चन्द्रमा पुगेको होइन, रकेट लगेको होइन, उसको रसिया भाषामा हो।
हजुर
अमेरिकाले उसको भाषामा चन्द्रमा पुगेको। चाइना त कुरै नगरौँ, डबल घाम डबल जुन बनाइसक्यो उसको संस्कार भाषाले। त्यहाँको प्रेसिडेन्टले केही इङ्ग्लिस बोल्छ त?
हो हो
बोल्दैन। जापानले के
हो
गर्छ, ओ हेर त टोयोटा, यामासाकी, सुजुकी, हन्डा हो, मित्सुबिसी, टोयोटा भन्दै संसारलाई चिनायो। हामी चाहिँ के ए उसले पो, ए यता पो हो, यो यता र उताले गर्दा यता न उता जाइफलको जुत्ता, न टेक्नु न भिरको चिन्डो, उँधो न उँभो, यी यस्तो चिन्डो चाहिँ न उँभो न उँभो भने जस्तै हामी भएको छौँ।
उता गर्दाखेरि जिन्दगी। हजुर ओहो हजुर हो हजुर। र अब हजुर अन्तमा जाँदा जाँदै फेरि मामालाई सोध्न चाहे, म सुम्निया र पारुहाङको तर्फतिर जान्छु। हजुरले सधैँ यो चिन्डो बोकिरहनुहुन्छ क्या, म त तपाईँलाई छक्क पर्छु।
यो चिन्डो भनेको यस्तो हो कि अघि अदिम किराँत राजाहरू शिकार खेल्न जाँदाखेरि रानीहरूले श्रीमतीहरूलाई चाहिँ चिन्डोमा आमाले अथवा आमाले चाहिँ राजकुमारलाई वाबुक भन्छ यसलाई, वसो फुवा भन्छ लिम्बू भाषामा।
हजुर हजुर हजुर
यो फुवामा चाहिँ योमा चाहिँ रक्सीहरू खाजाहरू हालेर जहाँ जहाँ जान्छस् देउराले यसो चढाएर मात्रै खाए भनेर चाहिँ यस्तो चलाएको हो।
हो
यो एकदम राम्रो कुरो हो, यो ओरिजिनल हो। हामी रक्षा गर्नु गर्दैनौँ, बाहिर हङकङबाट आएको अनि कस्तो लाग्छ त?
ओहो
हामी सबै हाम्रो संस्कार बिगार्यौँ न त, अब यो सुधार्नुपर्छ, यति नै छ ल।
हजुर। र मामा होइन, सुम्निया र पारुहाङको विशाल प्रतिमा बन्दैछ, दैनिक सहयोगहरू पनि आइरहेछ होइन।
हजुर
अझै पनि अब सहयोग त अब त्यो त करोडौँको के अरे बन्ने हो होइन।
हजुर हजुर।
हाम्रो सहयोगदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
हाम्रो सहयोगदाताहरूलाई चाहिँ धन्यवाद। हिजो मात्रै अब लगभग हिजो शनिबार मात्रै 5-6 लाख रुपियाँ उठ्यो होइन।
हजुर हजुर।
त्योभन्दा अगाडि शुक्रबार अलिकति उठ्यो, यस्तै अलिअलि अलिअलि उठ्दैछ। धन्यवाद तपाईँहरूलाई र दिनेहरूलाई धन्यवाद। अरू दिनु के सक्छौँ, धन्यवाद मात्र होइन, अरू एउटा कुरो दिन सक्छ, विश्वास, इमान्दार म दिन सक्छु।
ओहो
सबभन्दा यो धरतीलाई छोएर म विश्वास दिन सक्छु एउटा कुरो।
हो
दोस्रो कुरो तपाईँहरूलाई फेरि पनि अब यो छिटो छिटो बनाउँदैछौँ, तपाईँहरू विश्वास मान्नुहोस्, हामी तयारी छौँ गर्नको लागि। आज पनि ती जग्गाहरू पास गर्ने भनेर टक्काटक आएको छ।
हजुर हजुर। हो
म अलिकति भ्याउँदिनँ, अब आधा घन्टामा म संसार कुद्नु पर्नेछ, कति जग्गा कहिले तल यिनीहरू खोइ कहाँ, र 2-4 घन्टामा म काम सकेर फेरि म यहाँ बेलुका यहाँ आइपुगेको हुन्छु।
ओहो भनेपछि हजुर फेरि घर निस्किनुहुन्छ है, बल्ल घर निस्किनुहुन्छ मामा।
अनि यहाँबाट भरे 7 बजी 6 बजी म यहाँबाट निस्केर जान्छु, निस्किन्छु।
भनेपछि यति धेरै काम गर्नुहुन्छ र उमेरले छेक्दैन काम गर्नको लागि, देश विकास गर्नको लागि, त्यसकारण टक्क।
उमेर छेक्दैन, गर्ने मान्छेलाई जुनै पनि हुन्छ।
हजुर हजुर
खै मेरो शिक्षा धेरै छ त, अहिले ऊ कोकाको त्यत्रो पानीमा तान्दाखेरि त्यो नापेर इन्जिनियरिङ भन्दा खतरा गरेर लिएर आएँ, चाहियो त 42 किलोमिटर।
हजुर। ओहो, 42 किलोमिटर कसरी लिन नसकेको होइन पानी। हजुर।
इन्जिनियरले कोही ठाउँमा नापेर कता कता पुऱ्याएको पनि होइन, यताबाट गरौँ भनेर मैले ल्याउँदा आयौँ, आउँदो रहेछ। सबभन्दा मान्छेमा ट्यालेन्ट हुनुपर्छ, शिक्षा पढ्ने होइन कि मान्छेमा अनुभव र ट्यालेन्ट हुनुपर्छ सबभन्दा मान्छे।
त्यसकारण हजुर हजुर हो, त्यसकारण मामा एकचोटि फेरि इलाम क्षेत्र नम्बर 2 को स्वतन्त्र उम्मेदवार डकेन्द्र सिङ थेगिम।
म भन्छु डकेन्द्र थेगिमजीलाई नै भोट गरेर जिताउनु नै इलाम भोलि सुध्रिने हो।
हजुर। ओहो
भोलि त्यहाँ श्रम हुन्छ, त्यहाँ विकासको लागि हामी खट्छौँ, हामी आउँछौँ।
हो। र एकचोटि हजुर एकचोटि इलामेवासीहरूलाई भनिदिनुहोस् न, डकेन्द्र सिङ थेगिमलाई भोट दिनको लागि के गर्नुपर्छ?
त्यही त मैले भने, त्यही त अघि मैले भने, धेरै किन भनिरहने, डकेन्द्र थेगिमलाई जिताइदिनुहोस्, तपाईँ देख्नुहुन्छ दत्त कुमार भोलि हाजिर हुन्छ।
हजुर हजुर। ओहो हुन्छ, thank you मामा, समय र जानकारीको लागि।
ल ल।
हस्। र यसरी चाहिँ हाम्रो मामाले सम्पूर्ण जानकारी दिइसक्नुभयो, किनभने यो काम गरेको यो हाम्रो पदयात्रा हाम्रो जम्मा 50 लाख बजेट र केही हाम्रो श्रमदानबाट हुने भनेर जानकारी दिइसक्नुभयो। र हामीले यो ढुङ्गा चाहिँ हिजो सयौँ श्रमदाताहरूबाट खोलाबाट उठाएर अलिकति माथि ल्याएको हो। र त्यसकारण चाहिँ हाम्रो यहाँ काम गर्ने हाम्रो उहाँहरूले चाहिँ हेडोकोबाट ओसार्दै हुनुहुन्छ यता, र यसरी काम गर्दै हुनुहुन्छ। हाम्रो बिहानदेखि यो चाहिँ बेलुकासम्म काम हुने गर्दछ। र यसरी चाहिँ उहाँहरूले काम गर्नुभएको छ देश विकास गर्नका लागि। उमेरले होइन, अहिले हाम्रो नै छ स्वतन्त्र डकेन्द्र सिङ थेगिमज्यू, र केही काम गर्नका लागि युवा पुस्ता चाहिन्छ भनेर पनि हाम्रो जनताहरूले खोजिरहनु भएको छ। त्यही खोजिरहँदाखेरि हाम्रो दत्त मामाले भनिसक्नुभयो, युवाले त गर्नुहुन्छ, तर जति हामीले भोगिरहेछौँ, हामीले यो ठाउँको बाटो बारेमा, यो माटोको बारेमा चिन्छौँ, तर युवा पुस्ताहरूलाई त्यति जानकारी हुँदैन भनेर भन्नुभएको छ। त्यसकारण पनि डकेन्द्र सिङ थेगिमलाई भोट हाल्नका लागि हाम्रो दत्त मामाजीले पनि अनुरोध गरिसक्नुभयो। इलाम क्षेत्र नम्बर 2 मा चाहिँ अब हामी फेरि पनि 11 गते र 12 गते मेरो हर्क साम्पाङज्यूसँगै आउँदैछौँ। इलामेवासी जनताहरूले चाहिँ सचेत भएर धरानको जस्तै विकास गर्नका लागि, नेपाललाई उठाउनका लागि पक्कै पनि इलामेवासी जनताहरूले चाहिँ डकेन्द्र सिङ थेगिमज्यूलाई भोट हालेर जिताउँ भन्दै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि म हजुरहरूलाई अर्को भिडियोमा केही कुराहरू, केही अपडेटहरू जानकारी गराउँदैछु भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। के कस्तो कुराहरू छ, कमी कमजोरी भए म सुधारले लानेछु भन्दै धन्यवाद। हजुरहरूलाई फेरि पनि भेट्नेछु। हस्।